बालेन शाहलाई रक्षा बमको सुझाव, आफूलाई असीमित ठान्ने भूल नदोहोर्याउनुहोला। यी पाँचवटा घटना जसले देखियो बालेन र रवि बीचको बिमेल। अब निजी क्षेत्रको व्यवसायमाथि अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्ने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा व्यवसायी भट्ट र अग्रवालको घरमा छापा। सभामुखको कारगिललाई ट्राफिक प्रहरीले काट्यो चिट, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। काङ्ग्रेसका सभापति गगनकुमार थापालाई कार्कीको कटाक्ष, विशेष महाधिवेशनबाट सभापति बनाएको हो, अश्लील र अराजक हुन कबिलाको नाइके बनाएको होइन भन्दै दिए चेतावनी। मन्त्री बन्न नपाएपछि गण्डकीका काङ्ग्रेसका सांसद कुँवरले दिए पदबाट राजीनामा। संसदीय समितिको सभापति बारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक। लागू औषधि सहित विभिन्न स्थानमा 13 जना पक्राउ। स्वकीय सचिव राख्ने व्यवस्था विरुद्ध साम्पाङले दिए प्रतिक्रिया। 5 वर्षमा 50 करोड आर्थिक भार देशलाई दिनु हुँदैन भन्दै दिए यस्तो चेतावनी। लागू औषधि सहित विभिन्न स्थानबाट 13 जना पक्राउ। सम्पत्ति छानबिन समिति गठनमा अल्मलियो बालेन सरकार। 18 दिन नागिसक्यो तर पनि किन गरेको छैन त, यस विषयमा विशेष जानकारी। 49 करोडको खर्चको हिसाब निकाल्दा हर्क साम्पाङले भने सांसदले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु। काङ्ग्रेसका नेता पूर्णबहादुर खड्कामाथि कारबाहीको तयारी। सानेपामा 11 बजे अनुशासन समितिले के गर्यो त निर्णय, यस विषयमा विशेष जानकारी। ट्राफिक प्रहरीसँग रहेका 9000 सक्कली कागजात पत्र किन लिन आएनन् त गाडी धनीहरू? समानुपातिक सांसदसँग छलफलमा जुटेका प्रधानमन्त्री शाहले के दिए त प्रतिक्रिया? सन्तोष परियारलाई प्रश्न, पर्लोपा छान्न लाग्नु भएको हो भन्ने प्रश्नमा दिए जवाफ। गण्डकीका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषदको हेरफेर, नयाँ मन्त्रीहरूले लिए शपथ। 13 घण्टा छापा मारेपछि दीपक भट्टको घर सिल, 10वटा विलासी गाडी सरकारले लियो नियन्त्रणमा। राष्ट्रिय प्रतिबद्धतामा नेपाललाई बफर स्टेट भनेकोमा नेकपा एमालेका नेता प्रदीप गेवालीको आपत्ति। पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका शेरबहादुर देउवाले के दिए त प्रतिक्रिया? 3 लाख नाग्यो सुनको भाउ, चाँदीको पनि वृद्धि, कतिमा भइरहेको छ त कारोबार, यस विषयमा विशेष जानकारी। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणको अख्तियारमा पठायो। परराष्ट्र सम्बन्धमा प्रयोग गरिएको शब्दप्रति प्रदीप गेवालीको आपत्ति, सावधानी अपनाउन सरकारलाई सुझाव। गृहमन्त्री सुदन गुरुङको स्टन्टबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै भए आजित। बालेन कहाँ पुर्याइयो उजुरी। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर बालेन सरकारले दिन खोजेको सन्देश त के हो भन्दै सुदन किराँतीले उठाए प्रश्न। एउटा सिमेन्ट उद्योग पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले गर्यो माग। शिक्षा मन्त्री पोखरेल बेलायती राजदूत बीच शिष्टाचार भेट, के के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। पूर्व पश्चिम लोकमार्गको नाम महेन्द्र राजमार्ग राख्ने सरकारको प्रस्तावको कमल थापाले गरे प्रशंसा। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक, यी विषयमा हुँदैछ छलफल। समानान्तर गतिविधि नरोकेपछि पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले स्पष्टीकरण सोध्ने तयारी। सन्तोष परियारले भने मैले राजीनामा दिन खोजेको छैन, गलत हल्ला फैलाउन खोजियो। काम छोडेर बेपत्ता ठेकदारलाई कारवाही गर्ने स्थानीयले गरे प्रशासनसँग माग। बुटोल र कपिलवस्तुमा सुन चोरी गर्ने 2 पाकिस्तानी नागरिकहरू पक्राउ। पोखरा महानगरपालिकामा सबै ओडामा विपद कार्यकर्ताहरूको तयारी अवस्थामा राख्ने महानगरको तयारी। राष्ट्रिय आर्थिक गणना सुरु, 77 जिल्लाको 84 स्थानमा कार्यालय गरियो सञ्चालन। नेपाल सस्तो होइन, उच्च मूल्यको आरोग्य पर्यटन गन्तव्य बन्नुपर्छ भन्दै सभामुख अर्यालले दिए सरकारलाई यस्तो सुझाव। सञ्चार मन्त्रालयमा नयाँ कार्य संस्कृति लागू। आशिका तामाङको आपत्ति, नागरिकता नियमावलीको प्रवासी नेपालीमाथि विभेद गरेको भन्दै उठाइन् प्रश्न। दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवाग्राहीबाटै गर्ने बालेन सरकारको राष्ट्रिय प्रतिबद्धता। स्मृति तिमिल्सिनाले गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङको राजीनामा सुझाव। सुदन किराँतीको प्रश्न, गणतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खेलको रूपमा लिन खोजेको रहेछ भन्दै गरे व्यङ्ग्य। पश्चिम एसियामा शान्ति र स्थिरता बनाइराख्न चिनिया राष्ट्रपति सीद्वारा 4 बुँदे प्रस्ताव। सरकारले भन्यो भारतबाट अन्तर्देशीय जलमार्ग, चीनको सामुद्रिक बन्दरगाहबाट अन्तर्राष्ट्रिय मार्ग खोल्ने गर्यो प्रतिबद्धता। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनु।
रहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन शाहलाई पुराना दल जस्तै बन्न खोजेको भन्दै प्रश्न उठाएकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत बमले परिवर्तनलाई सम्बोधन गर्दै संसदमा बोल्नुपर्ने भन्ने त्यत्तिकै अधिवेशन सकाएको समेत बताएकी छन्। सम्माननीय प्रधानमन्त्री सांसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशको प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नुपर्ने थियो। त्यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नु भएको छ। उनले लेखेकी छिन्, हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर सांसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्थामा नेताको निजी स्वभाव र शैलीप्रति पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासको राष्ट्र शासन र व्यवस्थालाई जनतालाई सम्बोधन गरिनुपर्छ भन्ने कुरा समेत रहेको बुझिएको छ। जनतालाई आफ्ना सांसदहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्व मनोवैज्ञानिक साथै पहिचानका साथ अगाडि बढ्नको लागि पनि यस विषयमा महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न समेत अनुरोध गरिएको छ। यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिला खुड्किलोबाटै फर्कनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले लेखेकी छन्। तपाईँ सक्षम पनि हुन सक्नुहुन्छ र सबल पनि हुन सक्नुहुन्छ, तर यससँगै बिर्सन नहुने कुरा तपाईँ एक व्यक्तिका हिसाबले सीमित पनि हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भुल नदोहोर्याउनु होला, उनले लेखेकी छिन्। चैत्र 13 गते प्रधानमन्त्री भएका बालेनले अहिलेसम्म प्रधानमन्त्रीका रूपमा सम्बोधन समेत गरेका छैनन्। न त उनले संसदमा नै बोलेका छन्, बरु झन्डै दुई तिहाई आएपछि पहिलो संवादलाई संसदमा समेत सम्बोधन नगरेपछि बालेनप्रति प्रश्न समेत उठेको छ। अहिले जेनजी युवाहरूले एकाएक प्रश्न उठाउन थालिसकेपछि बालेन शाहले पनि यस विषयमा धेरै गम्भीरताका साथ लिएको समेत बुझिएको हो। यस्तै सभामुख डीपी अर्याल सवार कारकेडलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। थापाथलीमा लेन क्रस गरेपछि अर्याल सवार गाडी र अगुवा पछुता लेन क्रस गरेको कसुरमा चिर काटिएको उपत्यका प्रहरी कार्यालयका एक अधिकृतले हामीसँग बताएका छन्। बुधबार बिहान थापाथली पुलबाट माइतीघरतर्फ जाँदा सभामुखको कारकेडको लेन क्रस गरेको समेत बताइएको छ। ट्राफिक प्रहरीका एकजना अधिकृत भन्छन्, भिआइपीको गाडीबाट सडकमा रोक्न मिलेन, त्यसैले पछ्याएर सिंहदरबार पुगेर जरिवाना समेत गरिएको बुझिएको छ। सभामुखको अगुवा गाडी प्रहरीको र पछुवा गाडी सैनिक अधिकारीको हुने व्यवस्था समेत रहेको बुझिएको छ। अहिलेको अवस्थामा देश विदेशबाट यस विषयमा एकदमै सराहना समेत गरिएको छ। देशको कुनै पनि पदमा रहेको व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो सायद प्रधानमन्त्री नै किन नहोस्। यस्ता विषयले अहिले सुशासनको मुद्दा समेत अगाडि बढेको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले समेत अर्डर दिएको यस विषयलाई समेत अहिले कसैलाई पनि भिआइपी लगायत कुनै पनि सामान्य व्यक्तिलाई पनि एक सामान्य व्यवहार गर्न अनुरोध समेत गरिएको छ। अहिलेकै अवस्थामा देश र विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई आउन र जानको लागि पनि सहज र असहज हुने गरी कुनै पनि काम नगर्न अनुरोध गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र उनका व्यावसायिक साझेदार सुलभ अग्रवाल निवास र कार्यालयमा मंगलबार बिहान छापा मारेको छ। प्रहरी र स्थानीय निकायको सहयोगमा विभागको टोलीले उनीहरूको सम्पत्ति व्यावसायिक कारोबारमाथि छानबिन गरेको यो कदम चालेको समेत बताएको छ। विभागको टोलीले ललितपुरको सानेपा स्थित भट्टको निवास किरण भवन र कार्यालयमा छापा मारी दुवै ठाउँ सिल गरेको छ। लामो समयदेखिको अनुसन्धान पछाडि प्रक्रिया टुङ्ग्याउने विभागले भट्टको निवासबाट करिब 10वटा विलासी सवारी साधनहरू नियन्त्रणमा लिएको समेत बताएको छ। नियन्त्रणका क्रममा लिएको गाडीको Range Rover, Toyota Land Cruiser, BMW, Tesla, Proton र BYD लगायतका गाडी रहेको समेत बताइएको छ। यसका साथै त्यहाँबाट मोबाइल फोन, कम्प्युटर, महत्त्वपूर्ण कागजात र सीसीटीभी सर्भर लगायतका समेत जफत गरिएको विभागले जानकारी दिएको छ। भट्ट र अग्रवालको साझेदारी रहेको हिमालयन रिइन्सुरेन्स कम्पनी नेपाल विभागको छापा मारेको समेत बुझिएको छ। त्यहाँबाट अनुसन्धानका लागि आवश्यक डिजिटल सामग्री कागजातहरू नियन्त्रणमा लिएको समेत बताइएको छ। यसैगरी अग्रवालसँग सम्बन्धित कार्यालयहरूबाट ल्यापटप, सीसीटीभी फुटेज बरामद समेत गरिएको छ भने भट्टका वित्तीय व्यवस्थापक भनिएका उपेन्द्र हिरावतको घरमा पनि छानबिन गरिएको स्रोतले जानकारी दिएको छ। विभागले अग्रवाल र भट्टको सम्पत्ति व्यवस्थापनको विषयमा गम्भीर आशंका व्यक्त समेत गरेको छ। विभागका एक उच्च अधिकारीका अनुसार नेपालभित्रका आर्थिक स्रोतहरू अग्रवालको नाममा र विदेशमा रहेका सिङ्गापुर, हङकङ र दुबई आदिमा रहेका स्रोतहरू भट्टको नाममा परिचालन भएको हुन सक्ने आशंकामा अनुसन्धान केन्द्रित समेत रहेको बताइएको छ। जफत गरिएका सामग्रीहरूको विश्लेषण पछाडि थप तथ्यहरू खुल्ने विभागले जानकारी समेत दिएको छ। भट्ट र अग्रवाल विगत 2 सातादेखि प्रहरी हिरासतमा रहेका छन्। उनीहरूमाथि सम्पत्ति शुद्धिकरण, बिमा, बैंकिङ कसुरसँग सम्बन्धित विषयमा अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी काठमाडौँ कार्यालयले अदालतलाई भट्ट 2 पटक गरी 20 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ भने अग्रवाललाई थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति प्राप्त भएको समेत बुझिएको छ। अहिले नेपालमा रहेका कुनै पनि 2 नम्बरी कारोबार गर्ने व्यक्तिलाई सरकारले नछोड्ने समेत बालेन सरकारले चेतावनी दिँदै आइरहेको छ। यस्तो अवस्थामा नेपालमा रहेका नयाँ र पुराना शक्तिहरूका नेताहरूलाई समेत अहिले कता जाउँ र के गरौँ भन्ने अवस्था सिर्जना भएको बताइएको हो। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा प्रतिक्रिया दिएको बुझिएको छ। अहिलेको अवस्थामा शेरबहादुर देउवालाई विदेशबाटै पक्राउ गरेर नेपाल ल्याउने सरकारको तयारी समेत रहेको बताइएको छ। यता शेरबहादुर देउवाले भने यसको विषयमा आफ्नो प्रतिक्रिया जनाएका छन्। उनी आफ्नो स्वास्थ्य उपचारमा विदेशमा गएको बताउँदै उनले अहिले पनि आफ्नो स्वास्थ्य उपचार चलिरहेको समेत बताएका छन्। खास गरी जेनजी आन्दोलनमा शेरबहादुर देउवाको घरमा भेटिएको भनिएको पैसाको विषयमा सरकारले अनुसन्धान गर्नको लागि उनीहरूलाई पक्राउ पुर्जी जारी समेत गरेको बुझिएको छ। उनलाई नेपाल आउन धेरै ढिला गरेको खण्डमा इन्टरपोल लगाएर नेपाल भित्र्याउने सरकारको तयारी समेत रहेको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले त यसभन्दा पहिलेका विभिन्न कार्यक्रमहरूमा समेत बताएका छन्, देशमा कुनै पनि व्यक्ति ठुलो होस् या सानो होस्, अनुशासन र नियममा बसेको छैन भने कानुनी कारवाहीको लागि हामी खुट्टा कमाउँदैनौँ, त्यो चाहे यसभन्दा पहिलेका प्रधानमन्त्री नै किन नहोस्, उनले दावाका साथ भनेका छन्। यसै विषयलाई लिएर अहिले यस देशमा रहेका नयाँ र पुराना शक्तिहरूबाट भ्रष्टाचारको केसमा मुछिएका सबै नेताहरूको अहिले भागाभागको स्थिति सिर्जना भएको बताइएको हो। अहिलेकै अवस्थामा देशमा रहेका पुराना शक्तिहरूका नेताहरूले कमाएका सम्पत्ति विवरणको विषयमा पनि सरकारले छानबिन गर्ने बताइसकेपछि शेरबहादुर देउवा, केपी शर्मा ओली र अरू नेताहरूको समेत भागाभाग हुँदैछ। यस्तै नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सरकारले हालै तयार पारेको राष्ट्रिय प्रतिबद्धता पत्रको दस्तावेजको विषयमा प्रयोग गरिएका कूटनीतिक शब्दावलीप्रति प्रश्न उठाएका छन्। सरकारले नेपाललाई बफर स्टेटका रूपमा चित्रण गरेको भन्दै उनले यसको नेपालको भूराजनीतिक गरिमामा आँच पुर्याउने समेत बताएका छन्। सरकारले प्रतिबद्धता पत्रको बुँदा नम्बर 14 मा रहेको अन्तर्राष्ट्रिय कूटनीतिक र परराष्ट्र सम्बन्ध शीर्षकमा अन्तर्गत नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने र समनिकटताको नीति अवलम्बन गर्ने उल्लेख समेत गरेको छ। सोही विषयलाई लिएर ज्ञवालीले सरकारी दस्तावेजमा भाषिक प्रयोग गर्दै पर्याप्त सावधानी अपनाउन सरकारलाई सचेत समेत गराएका छन्। ज्ञवालीले अन्तर्राष्ट्रिय राजनीतिक र कूटनीतिकको रूपमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुने उल्लेख गर्दै त्यसले आफ्नो अति व्यवस्था र अवस्थितको विषयमा पनि कहिल्यै बफर राज्य नभएको प्रश्न पारेका छन्। नेपालले आफ्नो भूराजनीतिक स्थिति र अवस्थितिलाई कहिल्यै पनि बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रहरूले पनि यस्तो शब्द प्रयोग गरेका छैनन् उनले बताएका छन्। ज्ञवालीले भनेका छन्, हाम्रा छिमेकीहरूबीच अत्यन्त दुश्मनी र द्वन्द्व पनि छैन जसले प्रासङ्गिक देखिएको छैन। उनले भनेका छन्, सरकारले प्रयोग गरेको समनिकटता र समदूरीको हकमा भने असहमति जनाएको उनले बताएका छन्। राष्ट्रिय हितको रक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धको सन्तुलन राख्ने मुख्य विषयमा हुनुपर्नेमा समेत उनले जोड दिँदै मुद्दा साझेदारी सन्दर्भको अनुसार सन्दर्भ आयाम हुनुपर्ने समेत बताएका छन्। ज्ञवालीका अनुसार सम्बन्धहरू सधैँभरि उही मापन र आयतन नरहन सक्ने भएकाले अमूर्त र विवादास्पद शब्दहरूले आफ्नो राष्ट्रिय हितको लागि केन्द्रमा राखेर कूटनीतिक भाषा चयन गर्नुपर्ने र सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी अपनाउनु पर्ने समेत बताएका छन्। यस्तै गण्डकी प्रदेश सरकारमा मन्त्री बन्न नपाएपछि नेपाली काङ्ग्रेसका सांसद द्रोणकुमार कुँवरले पदबाट राजीनामा दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले आज मन्त्री परिषदमा व्यापक हेरफेर गरेका छन्। कुँवरले प्रदेश सरकारमा मन्त्री बन्ने आकांक्षा समेत राखेका थिए। मन्त्री परिषदको हेरफेर हुँदा आफू मन्त्री बन्न नपाएपछि कुँवरले गण्डकी प्रदेशको सभामुखलाई राजीनामा समेत बुझाएका हुन्। कुँवरले 2079को मङ्सिर 4 गते निर्वाचन बागलुङ क्षेत्र नम्बर 2बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। एमाले र काङ्ग्रेसको गठबन्धन सरकारमा दुवै दलबाट चार चार जना नयाँ मन्त्रीहरू थपिएका छन् भने उनीहरूलाई गण्डकी प्रदेश प्रमुख दिल्ली भट्टले बुधबार मध्याह्न शपथ गराएका छन्।